पञ्चमुखाम्बुजं विनयनं वन्दे ललाटे अक्षरं वन्दे व्योमगतं जटासुमुकुटं चन्द्रार्धगङ्गाधरं वन्दे भस्मकृतत्रिपुण्डजटिलं वन्दे अष्टमूर्त्यात्मकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। देश विदेशमा रहेर विभिन्न कार्यक्षेत्रमा व्यस्त रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्युज अभियान टेलिभिजनलाई ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठक वृन्दहरू, कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म आजको दिन के कस्तो ग्रह नक्षत्र योग करण तिथि परेका छन्, शुभाशुभ के छन्, तिनीहरूको जानकारी अथवा पञ्चाङ्ग र आकाशमा रहेका ग्रह नक्षत्र ताराहरूले कुन कुन राशिको लागि के कस्तो फल दिने छन् भन्ने विषयमा आकलन गरिएको राशिफल लिएर उपस्थित भएको छु। र दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 15 गते बिहिबार, यसै गरी नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 अगस्त महिनाको 31 तारिक। आज प्रीति योग रहेको छ। यसै गरी श्री सूर्य दक्षिणायन रहेको छ। वर्षा ऋतु र भाद्र शुक्ल पक्षको दशमी तिथि। आज चन्द्रमा मूल नक्षत्रमा र धनु राशिमा रहनेछन्। तैतिल करण रहनेछ साँझ 5:35 सम्म, उपरान्त गरकरण आउनेछ। काठमाडौँमा सूर्योदय आज अहिले बिहान 5:42 र सूर्यास्त साँझ 6:24 हुनेछन्। र आज राहुकाल दिउँसो 13:38 पछि 15:13 रहने देखिएको छ। र आज यात्रा पूर्व दिशाको लागि राम्रो हुनेछ। त दर्शक महानुभाव, यो थियो आजको पञ्चाङ्गको विवरण। र अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि दिन भलै अपेक्षाकृत महत्त्वपूर्ण उपलब्धि हुनलाई अलि गाह्रो देखिएको छ, तथापि धार्मिक आध्यात्मिक सत्चिन्तनले मानसिक शान्ति मिल्नेछ। सामान्यतया दैनिक एवं व्यवहारिक काम कार्यमा आएका अवरोध एवं अपजस हट्दै जाने र केही लाभ हात पार्न सकिनेछ। दिन अनुकूल उन्मुख मान्न सकिन्छ। उच्च वर्गसँग सम्पर्क स्थापित हुनेछ, जसको कारण महत्त्वाकांक्षा पनि बन्न सक्ने छ। जिम्मेवारी एवं मनोबल उच्च हुनेछ। प्रेम सम्बन्धकोले उचाइ मिल्नेछ भने विवाह प्रस्तावले प्रश्रय पाउनेछ। आज तपाईको लागि 9 अङ्क, पहेँलो रङको प्रयोग र भगवान श्री हनुमान देवको श्रद्धा भक्ति एवं दर्शन फलप्रद हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि आजको दिन प्रतिकूल गोचर परेको छ। ग्रहले मानसिक अशान्ति, स्वास्थ्यमा समस्या बढाउने खालको स्थिति सिर्जना गर्न खोजिरहेको देखिन्छ। दीर्घ रोगीलाई बढी कष्ट हुन सक्ने छ। सर्वसाधारणलाई हतार गर्दा कार्यमा बाधा र क्षति हुन सक्ने सम्भावना रहेकोले नहतारिएकै राम्रो हुनेछ। प्रतिकूल ग्रह प्रभावले सामान्यतया किम कर्तव्य विमूढता हुन सक्नेछ। संयमित रहनु पर्ला। कसै कसैलाई राम्रो गर्न खोज्दा पनि परिणाम विपरीत आउन सक्ने भएकोले अलि होसियारी गर्नुपर्नेछ र स्याबासीको अपेक्षा नगरेकै राम्रो हुनेछ अथवा सुखी पर्द हुनेछ। आज यहाँले 8 अङ्क रातो रङको प्रयोग र मा बगलामुखीको तथा सरस्वतीको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन भौतिक सुखकर रहेको छ। जीवन साथीको वा विपरीत लिङ्गीको साथ सहयोग मिल्ने र प्रेम सम्बन्ध सुधार हुने देखिएको छ। प्रेम वियोगीहरूको लागि पनि नयाँ प्रेम सम्बन्ध जोडिन सक्ने सम्भावना छ। रमणीय स्थानको घुमफिर गर्न अवसर मिल्न सक्नेछ तथा नयाँ चिनजान एवं सम्पर्क विस्तार गर्न पाइने सम्भावना छ। व्यापार व्यवसायीहरूको लागि पनि दिन अनुकूल रहेकोले व्यवसाय आदिबाट राम्रो लाभ प्राप्त गर्न सकिने देखिन्छ। सामाजिक काम कार्यमा पनि उपलब्धि मिल्नेछ। आज तपाईको लागि 7 अङ्क सेतो रङको प्रयोग शुभ रहनेछ भने विपरीत लिङ्गीसँग सम्झौता वा समन्वय गर्नु फापसिद्ध हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यवसायबाट यथेष्ट लाभ हुन सक्नेछ। उद्यमको प्रख्याति बन्नेछ र कामबाट सन्तुष्टि मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धाजन्य काममा विजय मिल्ने तथा सफलता मिल्ने हुनाले आत्मबल यथेष्ट वृद्धि हुनेछ। आरोग्यता र कान्ति वृद्धि हुनेछ भने मानसिक स्वास्थ्यमा दृढता पलाउनेछ। पेसागत विकास र सामाजिक क्षेत्रबाट पनि हैसियत अनुसारको प्रख्याति तथा प्रतिष्ठा लाभ गर्न सकिने देखिन्छ। आज तपाईले हरियो रङ 6 अङ्कको प्रयोग गर्नु अनुकूल रहनेछ भने मा बगलामुखीको श्रद्धा भक्ति वा स्तुति गर्नु शुभदायक हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन ज्ञान क्षमताको प्रयोग गर्ने अवसरले युक्त छ। आज तपाईको विद्या बुद्धिको मान्छेहरूले प्रशंसा पनि गर्नेछन्। विद्यार्थीहरूको लागि दिन बढी अनुकूल साबित हुन सक्नेछ। शिक्षण, अध्ययन एवं लेखनमा राम्रो प्रगति गर्न सकिनेछ। सन्तान पक्षबाट पनि आज सकारात्मक भूमिका निर्वाह हुन जाँदा सन्तोष प्राप्त हुनेछ। व्यावसायिक पक्ष पनि मजबुत बनेर आउनेछ। 5 अङ्क रातो रङ आज तपाईको लागि फापसिद्ध हुनेछ भने सन्तानजन्य कष्ट खेपिरहनु भएकाहरूले गुरुजनको आशीर्वाद लिनु शुभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन कार्यमा अलि अवरोध आउने र मानसिक अशान्ति बन्न सक्ने गोचर प्रभाव देखिएको छ। विचारमा पनि संकीर्णता आउनाले संसर्गीसँग कटुता बन्न सक्ने सम्भावनालाई पनि नकार्न सकिन्न। विरोधी तत्त्वले पनि यही मौकामा प्रहार गर्न सक्ने सम्भावना भएकोले चनाखो हुन जरुरी देखिन्छ। पारिवारिक एवं कार्यक्षेत्र आदिमा बाधा व्यवधान आउँदैमा हताश मानसिकता गरिहाल्न भने पर्दैन, बरु उपयुक्त उपाय अवलम्बन गर्नु उचित हुनेछ। नचिताएको पक्षबाट आर्थिकको साथै अन्य उपलब्धि पनि हुन सक्नेछ। आज यहाँलाई 4 अङ्क सेतो रङ तथा रातो रङको प्रयोग र बाधा विघ्न निवारणको लागि मा बगलामुखीको श्रद्धा भक्ति एवं आराधना गर्नु शुभप्रद हुनेछ। दर्शक महानुभाव, छोटो समय विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू। सुरु गरौँ पुनः राशिफल। तुला राशि। तुला राशिको लागि आजको दिन पुरुषार्थ बन्ने र राम्रो उद्यम सम्पादन गर्न सकिने खालको रहेको छ। प्रतिस्पर्धाजन्य कार्यमा सफलता मिल्नेछ। दैनिक काम कार्यको पक्षमा ग्रहले राम्रो बल दिइरहेको देखिन्छ। काम कार्यमा विशेष रुचि बन्नेछ। महत्त्वपूर्ण कार्ययोजना अगाडि बढाउन सकिनेछ। आफन्तीसँग भेटघाट हुने र केही हदसम्म सहयोग पनि पाइनेछ। व्यावसायिक क्षेत्रबाट लाभ पनि गर्न सकिनेछ। मुख्य एवं महत्त्वपूर्ण काममा साथ सहयोग पनि प्राप्त गर्न सकिनेछ। आज तपाईले तेस्रो सङ्ख्या हरियो रङको उपयोगको साथमा गुरुजनको आशीर्वाद लिनु शुभदायक हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सकारात्मक एवं उपलब्धिमूलक रहने देखिएको छ। वाणी वृत्ति हुनेहरूको लागि बोलीको प्रभाव राम्रो पर्ने गोचर परेको छ। बोलेर अरूलाई आकर्षण गर्न सकिनेछ। कोषमा धन धातु तथा खजाना भण्डारण गर्न सकिने योग परेको छ। परोपकार एवं समाजसेवाका कार्यमा पनि ग्रहले साथ दिइरहेको छ। नाता गोता एवं कुटुम्बजनलाई स्वागत सत्कार गर्न पाइनेछ। आज यहाँलाई 2 अङ्क सेतो रङ उपयोग रहनेछ भने मा बगलामुखी एवं गुरु गणपतिको स्तुति सिद्धिप्रद रहनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन राहतपूर्ण रहेको छ। स्वजनबाट सहयोग मिल्ने र सुख शान्ति एवं समृद्धि बढ्ने देखिन्छ। तुलनात्मक रूपमा दिन अनुकूल रहेकोले व्यावसायिक प्रगति हुने तथा लाभ एवं सफलता मिल्ने देखिन्छ। खुसियाली छाउने र सहकर्मी तथा साथीभाइबाट सम्मान तथा समर्थन एवं सहयोग प्राप्त हुनाले सन्तोषले शान्ति मिल्नेछ। नयाँ उद्यम तथा व्यवसायको बारेमा सोच एवं विचार र लगानीको गर्ने प्रस्ताव वा विचार आउन सक्नेछ। आज यहाँलाई 1 अङ्क रातो रङ र इष्टदेवको श्रद्धा भक्ति बढाउनु शुभप्रद रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनलाई त्यति सहज रूपमा लिन अलि नमिल्ने गोचर परेको छ। खर्चका बहानाहरू बन्ने र काम कार्यमा बाधा व्यवधान आइपर्ने छन्। कार्यक्षेत्रमा अपयशको सामना पनि गर्न नपर्ला भन्न सकिन्न। नसोचेको विपरीत हुन सक्ने सम्भावना पनि देखिएको छ। सम्हालिन जरुरी हुनेछ। सङ्घर्ष गर्नुपर्ने तथा समस्या शङ्का भए जस्ता वातावरणसँग जुझ्न आत्मबल बढाउने तथा आत्मबल नगिराउने गर्नुपर्ला। धैर्यतापूर्वक स्वकर्ममा तल्लीन हुनाले केही हदसम्म लाभ गर्न सकिनेछ। आज यहाँको लागि 3 अङ्क पहेँलो रङको प्रयोग र मा बगलामुखीको स्तुति भावसिद्ध हुनेछ। कुम्भ राशि।
कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन उपयुक्त र अनुकूल देखिएको छ। केही महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सकिनेछ। आय आम्दानी बढ्ने तथा उद्यम व्यवसायको विकास हुनेछ। साथीभाइको सहयोग मिल्ने र टाढा गएको इष्टजनको आगमन हुने सम्भावना छ। कसै कसैलाई कैफियतयुक्त आय आम्दानीतर्फ पनि मन आकर्षित हुन गई समयको बर्बादी नहोला भन्न चाहिँ सकिन्न। मनलाई संयम गर्न नसकेमा परिणाम पछुतो जन्य हुन सक्ने पनि कुरालाई नकार्न सकिन्न। आज यहाँको लागि 2 अङ्क सेतो रङको प्रयोग अनुकूल रहनेछ भने गुरु बृहस्पतिका प्रत्येक विद्वानजनको आशीर्वाद लिनु विशेष फलकारक हुनेछ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन औपचारिक मान सम्मानप्रद रहनेछ। नोकरी आदि पेसा र व्यवसाय व्यापार एवं समाजसेवाको क्षेत्रबाट प्रशंसा प्राप्त हुनेछ। राजनीतिमा पनि पद प्रतिष्ठा कायम हुन सक्नेछ। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुन तथा योजना आदि तर्जुमा गर्न सकिनेछ। कार्यक्षेत्रबाट यथोचित भौतिक लाभ हात पर्ने ग्रहयोग देखिएको छ। शिक्षा क्षेत्रमा पनि ग्रहले उपयुक्त भूमिका निर्वाह गरेको छ। समयको फाइदा लिनुहोला। यहाँलाई आज 1 अङ्क रातो रङको प्रयोग र मा सरस्वती एवं बगलामुखीको श्रद्धा भक्ति गर्नु हितकर हुने देखिन्छ। त दर्शक महानुभाव, यो थियो राशिफल। यो कार्यक्रम छोटो समयमा यहाँहरू धेरैको मन जित्न सफल भएको हुनाले अथवा यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई प्रोत्साहन मिलेको छ। आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव पनि हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव दिन चाहनुहुने महानुभावले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर, साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ अथवा सम्पर्कमा रहन सक्नुहुनेछ। यहाँहरूले पठाउने त्यस्ता जिज्ञासाहरूलाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन हेर्दै गर्नुहोला न्युज अभियान टेलिभिजन। हस्त दर्शक वृन्द, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। सर्वमङ्गलम। नमस्कार।